के तपाईहरु इङ्ग्लिस सिक्न चाहनुहुन्छ जिरो लेभलबाट? यदि तपाईहरु मसँग लाइभ जोडिएर जिरो लेभलदेखि बेसिकदेखि इङ्ग्लिस सिक्न चाहनुहुन्छ भने नयाँ कक्षा यही पुस 13 गतेदेखि सुरु भइसकेको छ। समय साँझ 5 बजेदेखि 6 बजेसम्म, साँझ 5 बजेदेखि 6 बजेसम्म। यदि तपाईहरु इङ्ग्लिस जिरो लेभलबाट बेसिकदेखि मसँग सिक्न चाहनुहुन्छ भने मलाई वाट्सएपमा तपाईले म्यासेज गर्न सक्नुहुन्छ। मेरो वाट्सएप नम्बर छ 9861244988 र क्लास सम्बन्धी सम्पूर्ण डिटेल्स म तपाईहरुलाई वाट्सएपको माध्यमबाट नै दिनेछु। Hello everyone, welcome back to my channel. Friends, आजको भिडियोमा मैले तपाईहरुको लागि एउटा इङ्ग्लिस स्टोरी ट्रान्सलेसन लिएर आएको छु, जसलाई हामी यहाँ एक एक गरी वर्ड टु वर्ड नेपालीमा ट्रान्सलेट गर्नेवाला छौँ। र ट्रान्सलेट गर्ने क्रममा जति पनि इङ्ग्लिस ग्रामरका स्ट्रक्चरहरू आउँछन्, सबै स्ट्रक्चरहरूलाई म एक एक गरी एक्सप्लेन गर्दै गर्दै जानेछु। सो भिडियो अन्तिमसम्म हेर्नुहोला, अलिकति पनि स्किप नगरिकन, अति नै महत्त्वपूर्ण भिडियो हुनेवाला छ। ओके, ल अब हामी सुरु गरौँ हाम्रो आजको ट्रान्सलेसन। तपाईँले देख्न सक्नुहुन्छ एउटा स्टोरी लिएर आएको छु मैले, हामी यसलाई नेपालीमा ट्रान्सलेट गर्छौँ है त। अब पहिलो सेन्टेन्सबाट सुरु गरौँ। के छ सुरुमा? Long ago a merchant had a donkey that helped him carry heavy loads to the market. पहिलो सेन्टेन्स है। लङ अगो धेरै पहिले, अ मर्चेन्ट एउटा व्यापारी, ह्याड अ डङ्की भनेको एउटा व्यापारीसँग एउटा गधा थियो, एउटा व्यापारीसँग एउटा गधा थियो है। Have verb use भइरहेछ पास्ट फर्ममा। That helped him, that यानि द्याटको अर्थ हुन्छ जसले, यो के हुन्छ जसले, जसले उसलाई हेल्प यानि सहयोग गर्थ्यो। यो भी टूको फर्ममा छ, सिम्पल पास्ट छ होइन, सिम्पल पास्ट भी टू हुन्छ। जसले उसलाई सहयोग गर्थ्यो। अब यो गर्थ्यो भन्ने हिसाबले चाहिँ हामी इङ्ग्लिस ग्रामर हेर्ने हो भने युज टु हेल्प भने पनि हुन्थ्यो, तर नर्मल सिम्पल पास्ट लगाएर पनि यसो गर्थ्यो उसो गर्थ्यो भनेर हामी सेन्स ल्याउन सक्छौँ। यति चाहिँ हामीलाई छुट छ, त्यस कारणले गर्दा यसलाई भी टूबाट बनाउन पनि सकिन्छ, जुन यहाँ गरेको छ है त। यसलाई के पनि गर्न मिल्थ्यो, that use to help him पनि हुन्थ्यो है त। धेरै पहिले एउटा व्यापारीसँग एउटा गधा थियो जसले उसलाई सहयोग गर्थ्यो। क्यारी हेभी लोड्स भनेको गह्रौँ भारीहरू बोक्नको लागि, टु the market यानि बोकेर बजार लैजानको लागि भन्न खोजेको है त। जसले चाहिँ उसलाई गह्रौँ भारीहरू बोकेर बजार लैजानको लागि हेल्प गर्ने गर्थ्यो, यो सेन्टेन्सले भन्दैछ। ओके, अर्को सेन्टेन्स छ, One day the merchant loaded the donkey with big sacks filled with salt. एक दिन the merchant व्यापारीले loaded the donkey, loaded the donkey भनेको डङ्कीलाई लोड गर्यो क्या, विथ बिग स्याक्स भनेको ठुलो ठुलो बोराहरू लोड गर्यो अरे, भनेको गधाको ढाडमाथि होइन, ढाडमाथि चाहिँ ठुलो ठुलो बोराहरू लोड गर्यो। यसको अर्थ यसलाई हामीले यसरी बुझ्नु पऱ्यो कि त्यो व्यापारीले चाहिँ गधालाई चाहिँ ठुला ठुला बोराहरू बोकायो भन्न खोजेको। लोडेड भी टू सिम्पल पास्टमा छ। ओके, बोकायो। फिल्ड विथ साल्ट भनेको नुनले भरिएका ठुला ठुला बोराहरू भन्यो। एक दिन त्यो व्यापारीले चाहिँ त्यो गधालाई नुनले भरिएको ठुला ठुला बोराहरू बोकायो अरे है त। The sacks were very heavy and the donkey had to walk slowly along a narrow path. The sacks were very heavy भनेको त्यो बोराहरू चाहिँ धेरै भारी थिए अरे। सिम्पल सेन्टेन्स है, वाज वेयर पास्टमा वेयर लाग्छ यसमा। धेरै भारी थिए। एन्ड र the donkey had to walk भनेको त्यो गधा चाहिँ ह्याड टु वाक यानि हिँड्नु पर्थ्यो। ह्याड टु युज भइरहेछ है, यसो गर्नु पर्थ्यो पास्टमा, उसो गर्नु पर्थ्यो भन्नको लागि हामी had to plus V1 use गर्छौँ। त्यो गधा हिँड्नु पर्थ्यो स्लोली यानि बिस्तारै बिस्तारै हिँड्नु पर्थ्यो। अलोङ अ नेरो पाथ भनेको एउटा साँघुरो बाटो भएर जानु पर्थ्यो, एउटा साँघुरो बाटोमा हिँड्नु पर्थ्यो है। यो अलोङले चाहिँ एउटा साइड, एउटा छेउबाट अर्को छेउसम्मको सेन्स दिन्छ। ओके, ल त्यो बोराहरू चाहिँ धेरै गह्रौँ थिए र त्यो गधा चाहिँ बिस्तारै एउटा सानो बाटोमा हिँड्नु पर्थ्यो अरे, त्यो उसको बाध्यता थियो होइन। सो यसमा लाग्छ ह्याड टु लागेको छ। On the way they had to cross a small river. On the way बाटोमा, they had to cross उनीहरूले, ह्याड टु क्रस यहाँ पनि ह्याड टु, उनीहरूले चाहिँ पार गर्नु पर्थ्यो अ स्मल रिभर एउटा सानो नदी। बाटोमा उनीहरूले एउटा सानो नदी पार गर्नु पर्थ्यो। यहाँ पनि हाम्रो Had to plus V1 भन्ने स्ट्रक्चर युज भएको छ, देख्न सक्नुहुन्छ। यसको अर्थ हुन्छ कुनै काम गर्नु पर्थ्यो बाध्यताले। Okay. As soon as the donkey stepped into the water, it slipped and fell. As soon एजको अर्थ हुन्छ बित्तिकै, कुनै पनि काम गर्ने बित्तिकै। As soon as the donkey, त्यो गधा चाहिँ स्टेप्ड इन्टु the water भनेको त्यो गधाले चाहिँ स्टेप इन्टुको अर्थ के हुन्छ? पाइला राख्नु होइन। त्यो गधाले चाहिँ पानीमा खुट्टा राख्ने बित्तिकै अथवा पाइला राख्ने बित्तिकै, एज सुन एज भनेको बित्तिकै है। त्यो गधाले चाहिँ पानीमा खुट्टा राख्ने बित्तिकै it slipped, त्यो चाहिँ चिप्लियो। स्लिपको अर्थ हुन्छ चिप्लिनु, चिप्लियो र फेल यानि खस्यो। फेल भनेको फलको भिटो हो, स्लिप्ड पनि भिटो, फेल पनि भिटो है। ल, गधाले चाहिँ पानीमा खुट्टा राख्ने बित्तिकै चिप्लियो र खस्यो अरे होइन। ऊ चाहिँ खस्यो अथवा लड्यो भने पनि भयो है। The sacks became wet and some of the salt dissolved in the water. ल हेर्नु, the sacks became wet भनेको त्यो बोराहरू चाहिँ वेट भयो अरे, यानि बिकेम वेटको अर्थ के हुन्छ? भिज्यो, चिसो भयो भन्नुको अर्थ भिज्यो क्या। बिकम वेटको अर्थ भिज्यो। यसलाई गट वेट भन्दा पनि मिल्थ्यो, गेट वेटको ठाउँमा गट वेट हो के पास्ट बनाउँदाखेरि बिकेमको ठाउँमा गट राख्न पनि मिल्थ्यो। त्यो बोराहरू चाहिँ भिज्यो र सम अफ the salt यानि केही नुन चाहिँ डिजल्भ यानि घुल्यो, इन the river नदीमा घुल्यो अरे। नुन त पानीमा घोल्छ होइन, भनेपछि त्यो बोराहरू चाहिँ भिज्यो पानी छिरेर, अनि केही नुनहरू चाहिँ के भयो, केही नुन चाहिँ के भयो, नदीमा घुल्यो। डिजल्भको अर्थ घुल्नु, घोल्नु पनि हुन्छ, घुल्नु पनि हुन्छ। When the donkey stood up again, it felt much lighter and easier to carry the load. When job the donkey stood up, जब त्यो गधा चाहिँ स्टुड अप भनेको उठ्यो, स्ट्यान्ड अपको अर्थ उठ्नु, उभिनु, यसको अर्थ उभियो। अगेन फेरि, जब त्यो गधा चाहिँ फेरि उभियो होइन, लडिसकेपछि फेरि उभियो, it felt भनेको त्यसलाई चाहिँ महसुस भयो अरे, त्यसले महसुस गर्यो अरे। के महसुस गर्यो भन्दा मच लाइटर भनेको धेरै हलुका के, धेरै हलुका महसुस गर्यो अरे, किनकि नुन त पग्ल्यो नि त होइन, घट्यो, त्यही भएर त्यसले चाहिँ धेरै हलुका महसुस गर्यो। एन्ड इजियर भनेको सजिलो पनि महसुस गर्यो, के गर्न, टु क्यारी the load भनेको भारी बोक्न, लोड बोक्नको लागि। जब त्यो गधा चाहिँ फेरि उभियो, त्यसले चाहिँ भारी बोक्न चाहिँ त्यसले धेरै हलुका र सजिलो महसुस गर्यो अरे है त। हलुका महसुस गर्यो अनि भारी बोक्न सजिलो महसुस गर्यो उसले चाहिँ। सिम्पल पास्ट टेन्स, प्रायः सिम्पल पास्टै त आउँछ होइन, स्टोरी भएको कारणले गर्दा। ल, the donkey was happy, the donkey was happy भनेको त्यो गधा चाहिँ वाज थियो, ह्याप्पी खुसी, ऊ चाहिँ खुसी थियो क्या त्यो भएर ऊ चाहिँ एकदम खुसी भयो। अब थोरै भयो नि त, हलुका भयो आफ्नो भारी, सब एकदम खुसी भयो चाहिँ। It thought, त्यसले सोच्यो, के सोच्यो त्यसले, अब मनमा नै उसले जे सोच्यो त्यो ठ्याक्कै यसरी इन्भर्टेड कमाभित्र छ डाइरेक्टमा है। If I fall into the river again, my load will become lighter. उसले मनमा नै सोचेर के भन्यो, if I fall into the river again, यदि म फेरि नदीमा लडेँ भने अथवा खसेँ भने, my load मेरो भारी चाहिँ will become lighter भनेको के हो, will become भनेको हुनेछ, लाइटर हलुका। भनेपछि यदि म फेरि पानीमा खसेँ लडेँ भने त मेरो भारी हलुका हुन्छ, अझै हलुका हुन्छ भनेर उसले मनमा नै सोच्यो। Will become भनेको यो सिम्पल फ्युचर टेन्स छ। ओके, यसरी विभिन्न टेन्सहरू युज भइरहेको छ स्टोरीमा। यसले भन्नु खोजेको यही नै हो। अब अर्को हेरौँ। The next day the merchant again loaded the donkey with sacks of salt. Next day, the next day भनेको भोलिपल्ट, the merchant the व्यापारीले अगेन फेरि loaded the donkey with sacks of salt भनेको उसले फेरि पनि के गर्यो, लोड गर्यो गधालाई होइन, गधामाथि लोड गर्यो नुनको बोराहरू। भनेपछि फेरि पनि उसले के गर्यो, नुनको बोराहरू गधालाई बोकायो भन्नु खोज्यो। लोड गर्यो मतलब गधालाई बोकायो नि त उसले होइन, यसरी भन्नु खोजेको, गधामाथि लोड गर्यो उसले। When they reached the river, the donkey deliberately lay down in the water. जब उनीहरू नदीमा पुगे, रिच्ड the river, जब उनीहरू नदीमा पुगे, the donkey त्यो गधा चाहिँ डेलिबरेटली भनेको जानी जानिकन ले डाउन, ले डाउनको अर्थ के हुन्छ, लड्दिने, ले पल्टिदिने, लेको भिटु लेड हुन्छ, ओके। यहाँनिर ले मात्रै भएछ, यो लेड डाउन हो है, भिटु चाहिन्छ यहाँ। ल, जानी जानी के भयो? Laid down in the water भनेको पानीमा जानी जानी लडिदियो, जानी जानी खसिदियो, ती पल्टिदियो क्या हो, जानी जानी होइन, किनकि उसलाई थाहा छ नि त अब पानीमा गएपछि त नुन पग्लिन्छ अनि मलाई हल्का हुन्छ भनेर। एज बिफोर भनेको पहिलाकै जस्तो गरी the salt डिजल्भड, त्यो नुन चाहिँ के भयो? डिजल्भड यानि पग्लियो। एन्ड र the load became lighter, र भारी चाहिँ के भयो? हलुका भयो। बिकमको भिटु बिकेम, र लोड जुन भारी छ त्यो चाहिँ हलुका भयो पहिलाको जस्तै गरी होइन। ल, अब पहिला चाहिँ झुकिएर लडेको थियो, अहिले चाहिँ जानी जानी लड्यो होइन। The merchant understood what the donkey was doing but said nothing. The merchant भनेको त्यो व्यापारीले अन्डरस्टुड यानि बुझ्यो, अन्डरस्ट्यान्डको भिटु अन्डरस्टुड, उसले बुझ्यो what the donkey was doing भनेको त्यो गधाले चाहिँ के गरिरहेको थियो भन्ने कुरा बुझ्यो के। वाटको अर्थ यसलाई के वा जे भने पनि भयो होइन। त्यो व्यापारीले बुझ्यो वाट यानि जे त्यो डङ्कीले गरिरहेको थियो। यो पास्ट कन्टिन्युस छ, past continuous tense, was doing भनेपछि होइन। त्यो गधाले के गरिरहेको छ भन्ने कुरा उसले बुझ्यो, तर बट सेड नथिङ यानि केही पनि उसले भनेन। के गरिरहेको छ भन्ने कुरा उसले बुझ्यो तर उसले केही पनि भनेन है त। एकचोटि चुप लाएर बस्यो कि अब उसले पनि आइडिया लगाउँछ नि त। अर्को छ, a few days later the merchant loaded the donkey with big sacks again रे। अ फ्यु डेज लेटर यानि केही दिनपछि त्यो व्यापारीले the merchant loaded the donkey with भनेको फेरि पनि त्यो डङ्कीलाई लोड गर्यो, त्यो डङ्कीमाथि लोड गर्यो, त्यो डङ्कीलाई गधालाई बोकायो। विथ बिग स्याक्स भनेको ठुला ठुला बोराहरू, अगेन फेरि केही दिनपछि व्यापारीले फेरि ठुला ठुला बोराहरू गधालाई बोकायो है। त्यो ठुल्ठुलो बोराहरू फेरि गधामाथि राखेर लिएर गयो। This time योचोटि the sacks were filled with cotton instead of salt. योचोटि चाहिँ the sacks were filled with भनेको त्यो बोराहरू चाहिँ वेयर फिल्ड विथ भरिएका थिए। अब केले भरेको थियो भन्दा कटनले, कटन यानि कपास। योचोटि चाहिँ बोराहरू कपासले भरिएको थियो अरे। इन्स्टेड अफ the salt भनेको नुनको सट्टामा, इन्स्टेड अफको अर्थ हुन्छ सट्टा। योचोटि चाहिँ नुनको सट्टा चाहिँ कपासले भरिएको थियो अरे क्या त्यो बोराहरू चाहिँ होइन। ल है त। When they reached the river, the donkey repeated its trick and fell into the water. When they reached the river, जब उनीहरू नदीमा पुगे त्यो गधाले रिपिटेड यानि फेरि रिपिट गर्यो, फेरि दोहोऱ्यायो। It's trick भनेको आफ्नो ट्रिक, आफ्नो जुन ट्रिक छ नि त्यो चाल, आफ्नो त्यो ट्रिक चाहिँ उसले फेरि पनि दोहोऱ्यायो क्या, पानीमा जानी जानी लड्ने होइन। And fell into the river, र पानीमा फेल इन्टु यानि पानीमा लड्यो, पानीमा खस्यो, ऊ आफै जानी जानी खस्यो होइन। यहाँ पनि जानी जानी खस्छ ऊ, आफ्नो ट्रिक उसले फेरि पनि रिपिट गर्यो है। बट this time, तर योचोटि the cotton soaked up the water and became very heavy. The cotton यानि कपास, कपासले चाहिँ सोक्ड अप भनेको सोस्यो, सोस्यो अथवा अब यसलाई के भने एब्जर्ब गर्यो, नेपालीमा सोच्नु नै हो, लियो के। त्यो कटनले चाहिँ पानी के गर्यो, सोकअप गर्यो यानि पानी सोस्यो, यसको मतलब कटन भिज्यो, पानीले भिज्यो नि त अब। एन्ड र बिकेम भनेको भयो भेरी हेभी, धेरै गरौँ भयो। ल हेर्नुहोस्, नुन पो पग्लिन्छ, हलुका हुन्छ अब नुन पग्लेपछि त, तर कपासले त झन् पानी सोस्यो अनि उसको लोड के भयो, अब झन् बढी गरौँ भयो होइन। ल, कपासले पानी सोस्यो र झनै गरौँ भयो कपास है। ल यो छ। The donkey struggled and could hardly stand up. त्यो डङ्की छ नि त्यो गधा, त्यसले चाहिँ स्ट्रगल्ड, स्ट्रगल भनेको सङ्घर्ष गर्नु, यानि सङ्घर्ष गर्यो र could hardly stand up, could hardly stand अपको अर्थ हुन्छ बल्ल बल्ल उभिन सक्यो भने। यो हार्डलीको अर्थ के हो, एकदम कठिनाइसित, एकदम गाह्रो गरी बल्ल बल्ल उभिन सक्यो। मतलब यो हार्डली चाहिँ नेगेटिभ सेन्स दिन्छ क्या हार्डलीले चाहिँ है। वास्तवमा यो त्यस उठ्नै सकेन भने जस्तो कि एकदमै धेरै सङ्घर्ष गर्यो, उठ्नै सकेन, खत्रकै पऱ्यो, बल्ल बल्ल उठ्यो कि, त्यसको मतलब चाहिँ त्यो है त। उठ्नै सकेन एक्चुअली है, यसले नेगेटिभ सेन्स दिन्छ कि यो हार्डलीले, बहुत कठिनाइसित उठ्यो। The merchant help the donkey out भनेको त्यो व्यापारीले हेल्प सहयोग गर्यो, the donkey भनेको त्यो डङ्कीलाई सहयोग गर्यो। आउटको अर्थ जस त्यो पानीबाट बाहिर निक्लिने भन्नु खोज्छ त्यो सेन्सले है त। त्यो व्यापारीले चाहिँ गधालाई सहयोग गर्यो र भन्यो। अब व्यापारीले बल्ल अब भन्यो, के भन्यो उसले भन्दा हेर्नुहोस् के भन्यो, यहाँदेखि यहाँसम्म भन्यो है। You try to be clever, you try to be clever, but cleverness without understanding can cause trouble. You try to be clever, you try तिमीले कोसिस गर्यौ, टु बी क्लेभर भनेको बाठो हुने, तिमीले बाठो हुने कोसिस गर्यौ, बट तर तिमीले चलाक हुने कोसिस गर्यौ, बट क्लेभरनेस विदाउट अन्डरस्ट्यान्डिङ, यो भनेको के हो? क्लेभरनेस विदाउट अन्डरस्ट्यान्डिङ भनेको बुझाइ बिनाको अथवा समझ बिनाको चलाखीपन भने। क्लेभरनेस भनेको चलाखीपन, विदाउट भनेको बिनाको, बिना, अन्डरस्ट्यान्डिङ भनेको बुझाइ। सो त्यो बुझाइ बिना अथवा सुझबुझ बिना, समझ बिनाको क्लेभरनेस चलाखीपनले चाहिँ can cause भनेको निम्त्याउन सक्छ ट्रबल। Can यहाँनिर पोसिबिलिटीको लागि युज भएको छ है। Can cause trouble भनेको समस्या निम्त्याउँछ, दुःख निम्त्याउँछ, कष्ट निम्त्याउँछ अरे। कजको अर्थ निम्त्याउनु, कारण भन्नु है त। ल, तिमीले क्लेभर बन्ने कोसिस गर्यौ, चलाक हुने कोसिस गर्यौ, तर नबुझिकन भएको चलाखीपनले चाहिँ, बिना समझ बिनाको चलाखीपनले चाहिँ समस्या निम्ताउन सक्छ होइन। नुन भएर पो पग्लिन्छ, तर कपास बोकेपछि त पानी सोचेर झन् गह्रो हुन्छ भन्ने कुरा त उसले बुझेन गधाले होइन। फ्रम that day on, त्यस दिनदेखि, त्यो दिनबाट चाहिँ the donkey never fell into the river. त्यो गधा चाहिँ नेभर कहिल्यै पनि, फेल भनेको कहिल्यै पनि लडेन, कहिल्यै पनि फसेन, इन्टु the river, ऊ चाहिँ कहिल्यै पनि पानीमा नदीमा चाहिँ ऊ लडेन अरे होइन। अगेन भनेको फेरि, फेरि पनि ऊ कहिले लडेन। एन्ड र क्यारिड इट्स लोड अनेस्टली, र उसले चाहिँ आफ्नो भारी बोक्यो अनेस्टली अनि इमान्दारिताका साथ। त्यस दिनबाट चाहिँ त्यो गधा चाहिँ कहिले पनि नदीमा फेरि खसेन र इमान्दारिताका साथ आफ्नो भारी उसले बोक्यो, आफ्नो काम गर्यो। ल, यसरी यो भन्न खोजेको। सो कथा यही नै हो। सो यो भित्र कति धेरै ग्रामरको स्ट्रक्चरहरू आए होइन, मैले एक्सप्लेन गर्दै गर्दै आएको छु र कथा पनि इन्ट्रेस्टिङ नै थियो। ओके, अब यो कथाले हामीलाई एउटा मोरल दिन्छ, यानि सन्देश, मोरल नैतिक सन्देश के दिन्छ त भन्दा tricks may bring temporary relief but wisdom and honesty bring lasting peace. Tricks may bring temporary relief, यहाँसम्म भनेको के हो भने ट्रिक्स भनेको चाल, चालहरूले चाहिँ मे ब्रिङ ल्याउन सक्छ, टेम्पोररी रिलिफको अर्थ हुन्छ अस्थायी राहत। अब यसलाई नेपालीमा उल्था गर्दा अलि नसुहाए जस्तो सुनिन्छ होइन। जस हामीले जब चलाकी गर्छौँ, चलाकीपन देखाउँछौँ नि, हो त्यो चलाकीपनले चाहिँ हामीलाई केही समयको लागि चाहिँ राहत दिन सक्छ, केही समयको लागि सुख पनि दिन सक्छ होइन। बट तर विस्डम एन्ड अनेस्टी भनेको बुद्धि र इमान्दारिताले चाहिँ ब्रिङ, V1 आइरहेको छ सिम्पल प्रेजेन्ट टेन्स, ल्याउँछन्, के ल्याउँछन्? Lasting piece. Lasting पिसको अर्थ हुन्छ एकदम दीर्घकालीन शान्ति, के लामो समय, एकदम लामो समयको कुरा गर्दा लास्टिङ भन्छौँ नि हामी, एकदम टिक्ने खालकोलाई लास्टिङ भन्छौँ, टिकाउ, एकदम टिकाउ शान्ति ल्याउँछ अरे। बुद्धि छ र इमान्दारिता छ भने त्यसले चाहिँ के ल्याउँछ अरे? दीर्घकालीन शान्ति, लामो समयसम्मको शान्ति लिएर आउँछ अरे। तर कसैलाई छल गर्न खोज्दा, कसैलाई ट्रिक गर्न खोज्दा चाहिँ केही समयको लागि सुख चाहिँ मिल्न सक्छ, तर बुद्धि र इमान्दारिता भयो भने लामो समयको शान्ति ल्याउँछ अरे। ओके, ल यो चाहिँ हाम्रो यो कथाले दिने सन्देश हो। सो I hope तपाईँहरू सबैजनाले पक्कै पनि यो बुझ्नुभएको छ होला। एकचोटि बुझ्नु भएको छैन भने अझै एकचोटि भिडियोलाई दोहोऱ्याएर हेर्नुहोस्, अझै राम्रोसँग क्लियर हुन्छ। विभिन्न नयाँ नयाँ शब्दहरू पनि मैले यसमा लिएर आएको छु, ती शब्दहरूलाई नोट गर्नुहोस्, त्यसलाई पढ्नुहोस्, दैनिक जीवनमा युज गर्नुहोस्। ओके, यो चाहिँ गर्नै पर्ने कामहरू है त। सो गाइज, I hope तपाईँहरू सबैजनालाई आजको भिडियो पक्कै पनि मन परेको छ। यदि भिडियो मन परेको छ भने प्लिज भिडियोलाई लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, सेयर गरिदिनु होला र च्यानलमा नयाँ आउने साथीहरूले प्लिज च्यानललाई सब्सक्राइब गरी साइडमा रहेको बेल आइकनलाई दबाएर अल नोटिफिकेसनमा क्लिक गर्नुहोला, ताकि मैले अपलोड गर्ने कुनै पनि भिडियो तपाईँहरूको मिस हुने छैन। अब म नेक्स्ट भिडियोमा यस्तै इम्पोर्टेन्ट टपिक लिएर फेरि पनि आउनेछु। त्यति बेलासम्मको लागि सबैजनालाई बाई।